Welcome to my another vlog. So आज पनि म नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सो आज चाहिँ म यहाँ मान्छे ड्राइभ लिएर आएर कहाँ आइपुग्यो भने मेरो बसन्तीलाई चाहिँ यहीँ बाटोमै साइड लाएर यहाँ खतरनाक दृश्य अवलोकन तपाईँहरूलाई देखाउँदैछु। त्यही भएर भ्लग बनाउनु पनि मन परिहाल्यो। सो यहाँ आएको थिएँ मैले चाहिँ, यहाँबाट कस्तो खतरा डेन्जर डेन्जर भ्यू देखेको छु। सो मेरो भिडियो अन्तिमसम्म नछुटाइकन हेरिदिनु हुन चाहिँ अनुरोध गर्दछु र एक सेयर लाइक सब्सक्राइब गर्न पनि नभुल्नु होला। Oh my God, यहाँ खतरनाक भ्यू देखाएर म चाहिँ यहाँ राखेको म हल्का खतरा सिनेमेटिक भ्यू हान्छु है त। नेपालको नक्सा देख्दै हुनुहुन्छ, नदेखे पनि जुम गरेर देखिन्छ। यहाँ पुरै भित्ताभरि नेपालको नक्सा बनाएको छ, बवाल हल्का दामी दामी बनाइदिएको छ। ल चाहिँ हल्का ग्रिनरी सिनरी छ, बवाल छैन। फाइनल्ली यहाँ आएर पनि खतरा हल्का सिनेमेटिक भ्यू पनि देखिहाल्नु होला होइन, बवालै होला। खास मान्छे लिएर आएको म कहाँबाट भन्दाखेरि धोबीघाटबाट यहाँसम्म लिएर आएको। दामी छ यतातिर, उता घर सर बनाएर बस्नुलाई चाहिँ बवाल छ ल। यहाँ चाहिँ के पो भन्छ यो ठाउँको नाम, बुङमती अरे, बुङमती, बुङमती भन्ने ठाउँको नाम हो। बाटो पनि महाकसम यत्रो ठुलो बवाल खतरै छ, डेन्जर बाटो छ। ल हल्का यहाँबाट मान्छे हो पाउँछ पाउँदैन, यत्रो टाढा आउनु त आइहाल्यो, मान्छे पाएन भने एकदम डेन्जरै। हल्का चिया सिया खाएर जानुपर्ने हुन्छ। म चाहिँ भनेको खाँदिनँ होला यार, मान्छे पाउँछै पाउँदैन, यस्तो पिसा भएको छैन अरूभन्दा चाहिँ। ल हल्का बसन्तीलाई चाहिँ यहाँ पुरा राखिदिइरहेको छु है मैले। कस्तो आयो भिडियो, भिडियो क्वालिटी कस्तो आइरहेको यार, हल्का अपडेट गर्नुपर्ने थियो मेरो चाहिँ। तर यहाँ आँखाले देख्दा चाहिँ यस्तो बवाल देखा, नेपालको नक्सा यत्रो ठुलो क्यामेरामा नआउने क्या। यहाँ हेर्नु न, तर यो ठुलो छ क्या, देख्नलाई सानो देख्यो भने माको सब बवाल छ। त्यही भएर दामी छ दामी। यहाँ घरहरू पनि के हो, स्कुल हो कि के हो, यस्तो खतरा छ। म चाहिँ हल्का बाइकलाई चाहिँ यतै साइड लगाइदिएर चाहिँ पिसाब फेर्न चाहिँ चलिदिनु पर्ने हुन्छ। ल अहिले कहाँ कहाँ गएर के के जान्छु भिडियो पनि त्यतै गरेर हेर्नुपर्ने हुन्छ है त। ल अहिलेलाई चाहिँ कस्तो हल्कै वेदर मजाले खुलेको छैन क्या, हल्का वेदर खुलेको भए बवाले हुन्थ्यो होला। ल यहाँ छ फाइनली गाइज, म त्यहाँबाट आएर खानासाना खाएर फाइनली खै के खिच खिच के होइन। यो चाहिँ म कहाँ आएँ, यस्तो सबै ठाउँ यस्तै देखिन्छ होला, तर यो चाहिँ होइन, यो चाहिँ सिधै चाहिँ थानकोटै थानकोटै देखिन्छ यहाँ दहचोकबाट। यहाँबाट पुरै उता माथितिर थानकोट केही देखिँदैन, आँखाले त कस्तो देख्न गाह्रो, क्यामेराबाट त के देखिला र। हल्का मन्दिर सन्दिर छ होइन। मेरो बसन्तीलाई चाहिँ यहाँ हल्का राइड हानिदिएर यहाँ बस्दैछ, मान्छे लिएर आयो यहाँ पनि ल्याउने चाहिँ भइहाल्छ होला। यहाँ चाहिँ यस्तो चिसो चलिरहेको के कस्तो छ नि हल्का देखाउँछ न। तर मौसमै खुलेको छैन, कस्तो राम्रो देखिन्थ्यो, सब देखिन्थ्यो। यहाँबाट थानकोट सानकोट दाहाचोक माता तीर्थ कहाँ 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 देखिन्छ क्या यहाँबाट। अघि नै गएको चाहिँ बुङमतीतिर उता ललितपुरको माथि टुप्पैमा खोकना फास्ट ट्र्याक जाने बाटो। अहिले आज ठ्याक्कै कलङ्कीदेखि माथितिर, स्विचाटारदेखि माथितिर। बिस्तारै यहाँ गाउँ छ, यो पुरै दहचोक हो, यो तलको सब यताबाट दहचोक जाने। यस्तै हो। बाटोमा हिँड्दाखेरि अब नयाँ नयाँ ठाउँहरू देखाउनु मन लाग्यो भने म देखाइहाल्छु। यस्तै हो। यहाँ चाहिँ श्वेत विनायक गणेश मन्दिर पनि रहेछ हल्का दैलापालामा। यस्तै हो। यस पछाडि फेरि कहाँ जान्छु के गर्छु केही टुङ्गै हुँदैन। राइडमा हिँडिसकेपछि आफूले भनेको ठाउँमा जान्छु भने पनि पाइँदैन, मान्छेले जहाँ जाने भने त्यहीँ जानुपर्छ। यहाँ आएर खतरा भ्यू जस्तो लागेर देखाएको। यो पनि नेपालको झन्डा त फरक। घर आएको फेरि बुने लास्टै बिरामी त होइन, तर एसेम्ब्लीमा ढल्यो अरे हल्का। अब यहाँ ब्लड प्रेसर चेक गराएर लिएर आउँदैछु। बिहान खाना खाइस कि खाइनस् रे? हँ? बुबुमा खाएको होइन बिहान? त बोल्ने कि नबोल्ने? छोडेर जान्छु नि म फेरि। साँच्चीकै उयो के हो के हो, झुक्काएको कि माया गर्छन् भनेर रिङ्गटै लागेको अघि? त्यो नगर खेल्ने कुरा होइन। यसको पुरै तँलाई कतै दुखेको छ भने भन्, पेटहरू केही दुख्छ? ओए, दुख्छ कि दुख्दैन? हँ? केही दुख्दैन भन्छ।
सुन्दैन। के भएको छ भन त?
अन्त केही भएको कि छैन, केही भयो भन्। केही पनि भएको छैन भन्छ।
केही भएन, कसरी हुन्छ त? खानेकुरा खाँदैन?
नुनै खान्न।
नुन खान्न?
दुध भात खान्छ कि लिटो खान्छ हो है। चाहिँ दिनुभयो होइन, के गर्नु पर्दैन र फेरि नेक्स्ट टाइमको लागि चाहिँ त्यो के हो त्यो दिनुपर्छ अरे भनेर भनी पठाउनु भयो होइन। यहाँ फेरि योभन्दा केही पर्दैन, यस्तो छ कलङ्की चोक चाहिँ हाम्रो पारै छुट्टै छ। आमा कलङ्कीको रङ्गी चङ्गी बिरङ्गी ओमा ग तैँ टिभी हेर्दै बस्छ। ल ओइ ज्याकेट चाहिँ नलाइकन आइज ल। ए ज्याकेट छुट्यो फेरि के भएको छिटो ज्याकेट किन नलाग्यो उहाँ छुट्यो। ल हल्का ज्याकेट चाहिँ यहाँ छुटेको अवस्था। दाइ यो लग्यौँ ल, ज्याकेट छोडेर गएछ होइन के जानु के। ल ल ल अहिले छुट्यो, एकछिनमा गएर भेटौँ ल। रिङ्गटा लागेको छ कि छैन भन् त? हँ छ छ कि छैन चाहिँ भन्नु पऱ्यो नि त। छ पनि भन्दिनँ छैन पनि भन्दिनँ, यस्तो बच्चा भएपछि के खाएको बोल्दै बोल्दिनँ बोल्दै बोल्दिनँ। ल हाम्रो चाहिँ कलङ्कीको चाहिँ पारै छुट्टै छ। बिस्तारै घरतिर चलिदिनु पर्ने हुन्छ। दिउँसो कहाँ कहाँ घुम्न त गएको हो, तर खासै केही ठाउँ त्यहाँ यो मौसमै त्यस्तै छ क्या, हुस्सु तुहान लाएर भएको राम्रो ठाउँ पनि राम्रो देखिँदैन। अहिले चाहिँ बाटो कहाँबाट काट्ने भन्ने थाहा छैन। आइज यहाँ आमामा यो गाडीको त कुरै छोड्नु यतिखेर कति बज्यो यहाँ कुन्नी 6-7 बज्यो। गाडीको कुरा छोड्नु है, गाडीको चाहिँ कुरा छोड्नु, यति धेरै यति धेरै हुन्छ। आऊ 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 न आऊ छिटो। ए यो के कुरा खान्छ आयो, सिधै लिएर आउँछ त्यही ट्याक्सी त। मान्छेको नि दया माया केही नभइकन what is this nonsense bro. पाखा म चाहिँ हेभी हो नि त। बिस्तारै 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 बिस्तारै। Oh my God, यता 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 आएको छ मलाई यति धेरै मान्छे मैले कहिले देखेको पनि थिइनँ, देख्न नि नपर। बिस्तारै बिस्तारै चलिदिनु पर्ने चाहिँ हुन्छ हामीलाई। ल म यस्तो सानो छैन फेरि गल्ली, मजै आयो, खतरै मजा आयो होला त, डेन्जरै मजा आयो। ल एकचोटि घरमा गएर भेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तै हो। ल यहाँ चाहिँ अँध्यारो चाहिँ के देखाउने है, यस्तो अँध्यारो कालो लाग्दो गल्ली। अहिले घर पनि आइयो। भाइको हालत त्यस्तो है, यस्तो है, यस्तो कुरा।
अनि म्यामले फोन आयो है 10 बजीतिर, त्यो एसेम्ब्लीमा बस्दाखेरि घाममा ढली चाहिँ गाडी क्या त्यतिखेर। अनि अहिले खै रियाट लाए जस्तो हुन्छ भन्छ, के पो गर्ने हो यहाँ के अरे त्यहाँ क्लिनिक पठाएको बाबुलाई लिएर उहाँ के अरे ऊ जीवन जलतिर पठाइदियो।
भाउजूको हालत यस्तो छ, म चाहिँ यता छु। ल बहिनी इन्डियन हानिदिनु पऱ्यो। ल आज चाहिँ अब यस्तै भइहाल्यो, बहिनीलाई पनि सन्चो छैन। यता हेर्दैन, हेर्दिनँ फेरि कम्ती कि छ यो, हेर्दै हेर्दिनँ, हेर्दै हेर्दिनँ, सन्चो छैन अरे। अब बिहानै बिसोक भइहाल्छ होला सुतेर उठिसकेपछि।
त्यो के अरे अनि त्यो उताबाट आएँ, उताबाट आएर
अनि आजलाई चाहिँ हामीलाई के अरे हतार हतार घर पनि आउनु पऱ्यो, भाउजूले मेडिकल लगिदिनु भनेर।
अनि स्याउ ल्याएँ, स्याउ किनेर खान दिएँ, बनाना खान दिएँ।
अब यस्तै भइहाल्यो आजलाई चाहिँ बाई बाई। भोलि पनि नयाँ भ्लग ल्याउने साथै बाचाको साथ आजलाई चाहिँ बाई, सी you tomorrow.